आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङ क्रममा भारत र नेपालको मितेरी पुलमा
रसकौल–वीरगञ्ज बोर्डरमा कडाइ, परिचयपत्र जाँचपछि मात्र आवतजावत। नेपाल भारत सीमा क्षेत्र रक्सौल बोर्डरमा हाल नेपाली नागरिकहरूलाई परिचयपत्र जाँच गरेर मात्र आवतजावत गर्न दिएको छ। वीरगञ्जमा दुई समुदायबीच तनावपूर्ण अवस्था सिर्जना भएसँगै पर्सा जिल्ला प्रशासन कार्यालय वीरगञ्ज क्षेत्रमा कर्फ्यू आदेश जारी गरेपछि सीमा क्षेत्रमा सुरक्षा सतर्कता बढाएको हो। तनावको प्रभाव सीमासम्म देखिएको छ। भारतीय पक्षसँग जोडिएको रक्सौल नाकामा सुरक्षाकर्मीहरूले नेपालतर्फ आउने जाने सर्वसाधारणको परिचयपत्र कडाइका साथ जाँच गरिरहेका छन्। अनावश्यक आवतजावतलाई नियन्त्रणमा गर्न सीमा क्षेत्रमा थप सुरक्षाकर्मी परिचालन गरिएको बताएको छ। उता वीरगञ्जमा जारी कर्फ्यूका कारण मुख्य बजार क्षेत्र, चौक चौराहा तथा आवतजावत ठप्प रहेको छ। सुरक्षा निकायले शान्ति सुरक्षाको अवस्था सामान्य बनाउन निरन्तर निगरानी गरिरहेको जनाएको छ। यसैबीच रक्सौल बोर्डर र नेपालको ऐतिहासिक मितेरी पुल क्षेत्रको अवस्था झल्काउने केही भिडियो हामीले सङ्कलन गरेका छौँ। सीमा क्षेत्रमा देखिएको कडाइ, सुरक्षाकर्मीको उपस्थिति तथा शून्य प्राप्त आवतजावतको दृश्य ती भिडियोमा देख्न सकिन्छ। समाचार अपडेट तथा भिडियो सामग्री हेर्नुहोला। हामी घटनाक्रमलाई निरन्तर निगरानी गर्दै सत्य तथ्य जानकारी गराउनेछौँ।